नमस्कार। तपाईले देख्नुभएकै होला नि, मान्छेहरू रुखलाई पूजा गर्छन्, जल चढाउँछन् अनि एकदमै श्रद्धाले शिर निहुराउँछन्। यो हेर्दा जति सुन्दर देखिन्छ नि, यसको पछाडिको अर्थ त त्यो भन्दा पनि कति हो कति गहिरो छ। आज हामी यही परम्पराको पछाडि लुकेको आध्यात्मिक रहस्यको खोजी गर्नेछौँ।
हो, आजको हाम्रो मुख्य प्रश्न नै यही हो। हामी किन रुखहरूलाई जल चढाउँछौँ, किन तिनीहरूको परिक्रमा गर्छौँ? के यो केवल एउटा परम्परा मात्रै हो वा प्रकृतिसँग जोडिने कुनै गहिरो आध्यात्मिक बाटो? के यो केवल एउटा अन्धविश्वास हो वा यसमा कुनै वैज्ञानिक र आध्यात्मिक रहस्य लुकेको छ त? ल आउनुहोस्, हामी सँगै यो यात्रामा जाउँ र यसको गहिराईमा पुग्ने प्रयास गरौँ।
सबैभन्दा पहिले यो बुझ्न जरुरी छ कि धेरै रुखहरूलाई किन पवित्र मानिन्छ। यसको प्रमुख कारण हो तिनीहरूको सम्बन्ध सिधै देवी देवताहरूसँग हुनु। हो, विभिन्न रुखहरूलाई विभिन्न देवताहरूको साक्षात वासस्थान वा प्रतीकको रूपमा हेरिन्छ।
अब सुरु गरौँ पीपलबाट। पीपलको रुख जसलाई सायद सबैभन्दा धेरै पूजा गरिन्छ, होइन त? शास्त्रहरूमा के भनिएको छ भने पीपलको जरामा ब्रह्मा, यसको काण्डमा विष्णु र पातहरूमा चाहिँ भगवान शिवको वास हुन्छ। सोच्नुस् त, यसको मतलब एउटै पीपलको रुखको पूजा गर्नु भनेको त त्रिदेवको, ब्रह्मा, विष्णु, महेश्वरको एकैसाथ पूजा गर्नु जस्तै भयो।
त्यसैगरी अब कुरा गरौँ वरको रुखको, बानियन ट्रीको। यसको लामो आयु र जताततै फैलिएका हाँगाहरूका कारण यसलाई अमरता र अनन्त जीवनको प्रतीक मानिन्छ। यसलाई विशेष गरी भगवान शिवसँग जोडेर हेरिन्छ। कतिपयले त यसलाई उहाँको जटाको प्रतीक पनि मान्छन्।
अनि तुलसी, तुलसी त लगभग हरेक हिन्दू घरको आँगनमा हुन्छ, होइन र? तुलसीलाई केवल एउटा बोट बिरुवाको रूपमा मात्र हेरिँदैन, उहाँलाई त देवी लक्ष्मीको साक्षात स्वरूप मानिन्छ। भनिन्छ भगवान विष्णुलाई तुलसी अत्यन्तै प्रिय छ, त्यसैले तुलसी बिना उहाँको पूजा अधुरो मानिन्छ। अनि हो, यसको औषधीय महत्व त छँदैछ।
त्यसो भए छोटकरीमा भन्नुपर्दा यी रुखहरू र देवताहरू बीचको सम्बन्ध एकदमै गहिरो छ, होइन त? जस्तै कि पीपल भगवान विष्णुसँग, वर भगवान शिवसँग अनि तुलसी र अमला चाहिँ देवी लक्ष्मीसँग जोडिएका छन्। हो, यही दिव्य सम्बन्धहरूले नै यी रुखहरूलाई हाम्रो संस्कृतिमा यति धेरै महत्त्वपूर्ण बनाएको हो। ल, अब अर्को पाटो हेरौँ। यी रुखहरू कसरी हाम्रो जीवनको सुरुदेखि अन्त्यसम्मका हरेक महत्त्वपूर्ण संस्कारहरूमा जोडिएका छन्, किनकि कुरा पूजामा मात्र सीमित छैन।
हेर्नुहोस् है, जब घरमा कुनै बच्चाको जन्म हुन्छ, ढोकामा आँपको पातको तोरण झुन्ड्याइन्छ। यो शुभ र सकारात्मक ऊर्जाको प्रतीक हो। त्यस्तै विवाह जस्तो पवित्र बन्धनमा तुलसी विवाहको अनुष्ठान गरिन्छ, जसले प्रकृति र परमात्मासँगको सम्बन्धलाई दर्शाउँछ। र जीवनको अन्तिम यात्रामा, अन्तिम संस्कारमा चन्दन जस्तो पवित्र काठको प्रयोग गरिन्छ। यसले आत्माको शान्ति र मोक्षको कामना गर्छ।
ओके, अहिलेसम्म हामीले के र कसरी भन्ने बारे कुरा गर्यौं। तर अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न आउँछ, किन? रुख पूजाको पछाडि लुकेको त्यो गहिरो आध्यात्मिक दर्शन आखिर के हो त? ल, अब यसमा अलिकति डुबौँ है।
वैदिक दर्शनमा प्राण भन्ने एउटा एकदमै गहन अवधारणा छ। यसलाई विश्वव्यापी जीवन ऊर्जा वा युनिभर्सल लाइफ फोर्स भन्न सकिन्छ। यो ऊर्जा ब्रह्माण्डको हरेक कणमा छ, तर मान्यता के छ भने रुखहरूमा यो ऊर्जा प्रचुर मात्रामा एकदमै जीवन्त रूपमा स्पन्दित हुन्छ। हो, यही कारणले रुखहरूलाई केवल निर्जीव वस्तु होइन, जीवन्त र चैतन्य प्राणीको रूपमा हेरिन्छ।
यो वैदिक मन्त्रले त यो दर्शनलाई कति सुन्दर ढङ्गले व्यक्त गर्छ। ईशावास्यमिदं सर्वम। यसको अर्थ हो, ईश्वर केवल मन्दिर वा मूर्तिमा मात्र सीमित छैनन्। उनी त सृष्टिको हरेक कण कणमा, हरेक रुख, हरेक बोट बिरुवामा व्याप्त छन्। त्यही भएर रुखलाई पूजा गर्नु भनेको वास्तवमा त्यही सर्वव्यापी परमात्माको पूजा गर्नु हो।
त्यसैले यो दृष्टिकोणले हाम्रो सोच्ने तरिका नै बदलिदिन्छ, होइन त? यसले हामीलाई रुखहरूलाई केवल काठ वा दाउराको स्रोतको रूपमा हेर्नबाट माथि उठाउँछ। यसले हामीलाई सिकाउँछ कि रुखहरू पनि हामी जस्तै चेतनाका जीवन्त स्तम्भ हुन्, जसलाई सम्मान र श्रद्धा दिनै पर्छ।
ल, अब अन्त्यतिर लागौं। यो हजारौं वर्ष पुरानो ज्ञानले आजको हाम्रो आधुनिक संसारलाई के सन्देश दिन्छ त? आजको समयमा यसको के महत्व छ?
यस प्राचीन ज्ञानको सबैभन्दा शक्तिशाली सन्देश यही हो, रुख रोप्नु र तिनको रक्षा गर्नु भनेको केवल एक वातावरणीय काम मात्र होइन, यो त एक गहिरो आध्यात्मिक साधना हो।
आजको समयमा जब हामी यत्रो ठूलो पर्यावरणीय सङ्कटसँग जुझिरहेका छौँ, यो दर्शनले हामीलाई एउटा नयाँ बाटो देखाउँछ। साँचो कुरा त के हो भने प्रकृतिको सम्मान गर्नुमा नै परमात्माको साँचो सम्मान लुकेको हुन्छ।
आज हामीले चर्चा गरेको यो विश्लेषण योग ऋषि पण्डित श्रीराम शर्मा आचार्यजीद्वारा लिखित हिन्दी पुस्तक वृक्षों का धार्मिक महत्वमा आधारित थियो। आशा छ यो प्रस्तुतिले हामी सबैलाई रुखलाई केवल एउटा वस्तुको रूपमा नभई चेतनाको जीवन्त स्रोतको रूपमा हेर्न र प्रकृतिसँग अझ गहिरो, अझ सम्मानजनक सम्बन्ध बनाउन प्रेरणा दिनेछ।